हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
हजुरको नाम चाहिँ के हो?
मेरो अनुप लिम्बू।
एउटा मान्छे कारमा थियो होइन, अब कारको बाहिर तिनवटा ढोका थियो, उसले तिर्खा पनि लागेको थियो, भोक पनि लागेको थियो होइन।
हजुर।
अनि त्यो तिनवटा ढोकामा एउटामा पानी छ, एउटामा खाना छ, अनि एउटामा चाहिँ 1 करोड पैसा छ। त्यो तिनवटामा के चाहिँ चुज गर्नुपर्ने, कुन चाहिँ ढोका खोल्नुपर्ने? एउटा चोर थियो होइन, जुन चाहिँ भाग्न थियो होइन।
के ड्यामेज भएको भन्ने जानकारी आयो नि हो? के भएको थियो खासमा?
त्यो खासमा यस्तो एउटा बोर्ड थियो होइन, त्यो हावाले गर्दा यता आएको थियो।
हजुर।
अब एकचोटि चाहिँ मैले क्याच गरेँ बोर्डलाई उसले, तर अर्कोचोटि आउँदाखेरि चाहिँ बोर्ड यस्तो गर्दाखेरि कहाँबाट यता गयो, त्यो भाँचियो। 10,000 जति होला। कि अब यो चाहिँ 9 भयो, 9 मतलब हामीहरू, 6 मतलब गरिबहरू।
हजुर।
हामीहरूले चाहिँ प्रायः जस्तो 9 9 10 11 12 बनाउँछौँ, तर जुन त्यो पहिलाको 9 हामीहरूले 6लाई नदेखिन हामीहरूले उस गर्छौँ। हस्त छाता बल से बचाता, कोही बेलजन ढङ्ग से बचाता।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। म तपाईँहरूको अनुप लिम्बू उपस्थित भइसकेको छु र यति बेला म दरबार मार्गमा आइपुगेको छु र दरबार मार्गमा तपाईँहरू माझ एउटा सानो प्रतिभा जो चाहिँ नि 9 वर्षको हुनुहुन्छ र चाहिँ नि सडकको गल्लीमा एउटा व्यापार गर्दै हुनुहुन्छ ढुङ्गा विभिन्न यो कलाहरूको, उहाँको बारेमा तपाईँहरू माझ सामाजिक सञ्जाल अनि सञ्चार माध्यमतिर विभिन्न न्युजहरू आइरहेको छ। यति बेला सञ्चार माध्यमतिर निकै भाइरल हुनुहुन्छ, जङ स्ट्रङ मल्ल हुनुहुन्छ। हामीसँग कुराकानी गर्न उहाँसँगको छोटो मिठो कुराकानी प्रस्तुत गर्दैछु। हार्दिक स्वागत छ।
धन्यवाद।
के छ, निकै बिजी देखिनु भएको छ इन्टरभ्यूमा, कस्तो भइरहेछ अहिले पछिल्लो अवस्था?
राम्रो भइरहेछ।
दिनमा सरदर कतिवटा इन्टरभ्यूहरू गइरहेछ अहिले?
त्यही 7वटा 8वटा, नभए कहिलेकाहीँ 5वटा 6वटा।
दिनमा कम्पलसरी 7-8वटा गइरहेछ। निकै थकित देखिनु भएको छ नि आज त है? के छ अहिले त तपाईँलाई हामीले सडकमा बाटोमा पाउन सकेनौँ आज, किन?
आज म यतिकै, आज एकदमै हावाहुरी चलेको थियो, त्यही भएर।
हजुर, केही तपाईँको सामानमा अलिकति केही ड्यामेज भएको भन्ने समाचार पनि आयो नि, हामीले जानकारी आयो नि हो हावाहुरीले गर्दाखेरि?
हजुर के भयो?
तपाईँको त्यो मेटेरियल्सहरू छ नि त्यो के, हजुर, त्यो केही ड्यामेज भएको भन्ने जानकारी आयो नि हो हावाहुरीले? के भएको थियो खासमा?
त्यो खासमा यस्तो एउटा बोर्ड थियो होइन, त्यो हावाले गर्दा यता आएको थियो।
हजुर,
अब एकचोटि चाहिँ मैले क्याच गरेँ बोर्डलाई उसले, तर अर्कोचोटि आउँदाखेरि चाहिँ बोर्ड यस्तो गर्दाखेरि कहाँबाट यता गयो, त्यो भाँचियो।
क्यामेराको के भएको हो?
त्यो यस्तो क्यामेराको यस्तो स्ट्यान्ड मतलब स्ट्यान्ड भन्दा नि त्यो क्यामेराको यस्तो हेर्ने
त्यसपछि निकै डर लाग्यो, त्यसपछि कुदेर अफिसमा आउनुभयो तपाईँ हो?
होइन, डर त लागेन। अब
डर लागेन। अनि आज कति व्यापार गर्नुभयो त?
आज व्यापारै भएको छैन।
व्यापारै भएको छैन। के के छन् तपाईँको त्यो सानो झोला, हामी एकताल दर्शक श्रोतालाई देखाउनेछौँ।
जस्तो कि यो छ, अनि यो पनि छ,
हजुर हजुर,
अनि
यसको चाहिँ प्राइस चाहिँ कति पर्छ?
यसको 500, अनि यसको 200 कता राखौँ,
हजुर, 200। त्यसपछि भित्रै हाल्नुहोस्, फेरि अरू निकाल्नुहोस्।
अनि यसको चाहिँ तकरिबन कति
हजुर,
भनौँ, यसको 400 भनौँ।
400। के को यसलाई चाहिँ के को बेसको आधारमा यसको प्राइजहरू तपाईँले छुट्याउनु भएको छ?
पेन्टिङको
पेन्टिङको हो, जति ठुलो त्यति धेरै भ्यालुएबल हुन्छ हो।
हो, जति ठुलो होइन, जति राम्रो त्यति धेरै भ्यालु
ए, क्वालिटी पनि हुन्छ त्यसमा, क्वालिटी पनि हुन्छ है।
मतलब जति राम्रो पेन्टिङ।
हजुर,
जस्तो कि यो हो।
ए तपाईँ आफैले गर्नुभएको पेन्टिङ? हजुर। भनेपछि कति भयो यसरी तपाईँले चाहिँ नि यो व्यापार गर्न थाल्नुभएको सडकमा कति भयो?
म टोटल वर्ष कति वर्ष 2016। अनि
2016बाट सुरु गर्नुभयो, अहिलेसम्म कति कति रकमको चाहिँ बेचिसक्नुभयो अहिलेसम्म, कति प्राइजको?
नेपाल आइन्जेलसम्म त्यति बेला 10,000 जति होला।
हजुर, 10,000को बेचिसक्नुभयो।
अनि यिनीहरूको चाहिँ 1000 हो होइन, यिनीहरू दुईवटा सेटको चाहिँ हो।
हजुर हजुर
यदि एउटा गऱ्यो भने, एउटा लियो भने चाहिँ 500, 500 रे 400।
हजुर हजुर, अब दुइटाको चाहिँ 1000।
यो सादा भएको चाहिँ 500, नभएको चाहिँ 400।
हजुर हजुर। भनेपछि यो जति पनि तपाईँले बेच्नुभएको र चाहिँ मनीहरू हुन्छ नि, त्यो इकोनोमिक अरू चाहिँ केमा युज गर्नुहुन्छ खासमा?
खासमा म पुर पिपुलहरूलाई हेल्प गर्छु।
पुवर पिपलहरूलाई। यो कन्सेप्ट चाहिँ कसरी तपाईँलाई आयो नि सुरुमा? बाबा मम्मीले यसो गर्नुपर्छ भन्नुभयो कि या चाहिँ आफै तपाईँलाई?
आफै त अब आफै आयो। म यो हजुरको लागि के हो?
हजुर हजुर।
यो बिचमा हजुरको लागि के हो?
6 हो।
होइन, हजुरको लागि के हो?
हजुर।
हजुरको लागि के हो यो?
यो मैले
यसरी नै।
आई हो, यो आई
होइन,
मैले छुटाउन सकिनँ।
यो भनेपछि
हजुर,
यो यो
बुझेन मैले।
यो बिचको के बिचको।
हजुर, बिचको के हो भन्नुभएको तपाईँले? बिचको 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 माउथ हो,
अनि नम्बरहरूमा।
नम्बरहरू। हजुर, नम्बरहरूमा 6 होला नि, हो 6 या 9 या।
अनि यो 9, कि अब यो चाहिँ 9 भयो। 9 मतलब हामीहरू, 6 मतलब गरिबहरू।
हजुर।
हामीहरूले चाहिँ प्रायः जस्तो 9 9 10 11 12 बनाउँछौँ, तर जुन त्यो पहिलाको 9 हामीहरूले 6लाई नदेखिन हामीहरूले उस गर्छौँ। म त्यो भन्न चाहन्छु।
Oh my God, है
अनि यसको प्राइस चाहिँ 300, 300 2, यो 300 हो।
300। हजुर हजुर,
अनि यसको चाहिँ 100 हो। यो चाहिँ एउटा मुन भयो।
100। हजुर हजुर
यो चाहिँ एउटा मुन भयो। अनि त्यहाँबाट त्यसपछि यो चाहिँ एउटा रुख, अनि यो चाहिँ एउटा जमिन।
हजुर। भनेपछि यसको हुन्छ नि, यसको सोर्सहरू चाहिँ अब यो बेचिसकेको खण्डमा फेरि कहाँबाट तपाईँले फेरि यसलाई चाहिँ ल्याउनुहुन्छ?
यो मर्स्याङ्दीबाट।
तपाईँ त चाहिँ दुबई गइसक्नुभयो भन्ने खालको समाचारहरू पनि आएको थियो, कहिले जाँदै हुनुहुन्छ दुबई चाहिँ?
प्रायः जस्तो 5 दिन भन्छु होइन, तर अब 5 दिन जानुमा जाने भनेको अब एक हप्तापछि जानु भन्नु।
एक हप्तापछि। किन ढिलो भयो नि?
जाने त्यही टिकट।
टिकटले गर्दाखेरि हो। एक हप्तापछि चाहिँ जाँदै हुनुहुन्छ तपाईँ, त्यसपछि कहिले आउनुहुन्छ नेपाल?
त्यसपछि सायद अर्को वर्ष।
नेक्स्ट इयर हो। त्यसपछि तपाईँलाई हजुर तपाईँलाई यसपछि योभन्दा अरू बाहेकका कुराहरू चाहिँ स्विमिङ गर्न मन पराउनुहुन्छ अरे, त्यसपछि के के गर्न मनपर्छ?
अर्को वर्ष कि अर्को महिना अर्को। त्यसपछि केही नै होइन।
के गर्न मन पर्दैन? गाउनलाई सिङ्गिङ मन पर्दैन?
मन त पर्छ अलिकति मात्रै।
अलिकति मात्रै। आज थोरै गाइदिनु नि त दर्शक श्रोतालाई, हुन्छ?
ओके। जब अंधेरे की चादर चढ़े एक रोशनी थी जगी, राह पत्थर जितना बड़े, राह पत्थर जितना बड़े, जो गिर गया फिर उठ गया, आया है तीनों का वीर बालवीर, तीनों का वीर बालवीर, तीनों का वीर। हंसता छाता बल से बचाता, कोई भी उलझन ढंग से बचाता, हर बच्चे की रखवाला, हर बच्चे की रखवाला, आया है तीनों का वीर बालवीर, तीनों का वीर।
Oh my God, कस्तो मजाले गाउनुभयो है। सायद कुनै गायक कुनै चाहिँ गायिकाभन्दा कमी छैन तपाईँको आवाजमा। अनि नेपाली गीत पनि गाउन आउला नि, थोरै गाइदिनुहोस् न।
मलाई कुनै नेपाली गीत आउँदैन।
आउँदैन? सुन्नु भएको छैन? हो,
सुन्नु त सुन्छु होइन, तर म त्यति याद छैन।
हजुर, याद छैन। मनपर्ने गीत नेपाली छैन है, याद छैन। त्यसपछि नेपाली फिल्महरू हेर्नु भएको छ तपाईँले? हेर्नु भएको छ? तपाईँलाई मनपर्ने फिल्म कुन हो?
नेपाली फिल्म त
याद छैन? याद छैन,
अनि नेपाली फिल्म चाहिँ कुनै पनि मन पर्दैन, तर इन्डियन, इङ्ग्लिस।
मन पर्दैन अरू मात्रै। त्यसपछि बाबुको एम चाहिँ के छ अब भोलि गएर फ्युचरमा? तपाईँको एम हुन्छ नि, एम गोल्स के छ तपाईँको?
हजुरले भनेको केही नै बुझेन।
हजुर,
हजुरले भनेको केही नै बुझेन कि।
तपाईँको लक्ष्य क्या?
लक्ष्य म बिजनेसम्यान बन्ने, अनि त्यहाँबाट हस्पिटल खोल्ने, अनि त्यहाँबाट गरिबहरूलाई हेल्प गर्ने, अनि त्यहाँबाट रिजोर्ट खोल्ने, गरिबहरूलाई हेल्प गर्ने, धेरै चिजहरूले खोलेर गरिबहरूलाई हेल्प गर्ने।
हजुर हजुर। तपाईँको दुबईमा पनि व्यापार छ अरे है? हो।
हो।
तपाईँ आफै गर्नुहुन्छ या ड्याडी मम्मीले?
म आफै।
आफै गर्नुहुन्छ। कति एमाउन्टको छ?
दुबईमा 5देखि 10।
5 दिरामदेखि 10 दिरामसम्म। त्यहाँको 10 दिराम, यहाँको 300 हुन्छ।
नेपाली। हजुर। त्यसपछिबाट अहिले त तपाईँ युट्युबतिर तपाईँको भिडियोहरू हेर्नु भएको छ अहिले?
हेर्छु।
हजुर, हेर्नु भएको छ। कस्तो लाग्छ अनि?
राम्रो लागिरहेछ।
राम्रो लाग्छ। तपाईँले सुरुमा चाहिँ यो मिडियासम्म चाहिँ कसरी आइपुग्नु भयो?
फर्स्ट मेरो अनलाइन टिभीले चाहिँ मेरो मिडियाले इन्टरभ्यू लिएको थियो, अनि त्यहाँबाट अरूले थाहा पायो, अरूलेबाट अरूहरूले लियो।
हजुर, मेरो अनलाइन टिभीसम्म चाहिँ कसरी पुग्नु भयो सुरुमा?
त्यो त म बेचिरहेको थिएँ बाटोमा, अनि त्यहाँबाट उनीहरूले आयो, अनि त्यहाँबाट उनीहरूले उस गरेर म तिम्रो इन्टरभ्यू लिन्छु है भन्दाखेरि हुन्छ भनेर।
हजुर हजुर हजुर। अनि आम दर्शक श्रोताहरू छोटो समयमा धेरैभन्दा धेरै माया पाउनु भएको छ तपाईँले, के भन्नुहुन्छ उहाँहरूलाई? देश विदेशबाट हेरिराख्नु भएको छ, तारिफ गरिराख्नु भएको छ तपाईँको कामको।
म उहाँहरूले यो भन्छ कि कुनै बच्चाले के गर्नु खोज्छ अनि नरोक्नुहोस् होला।
हजुर हजुर, त्यति नै भन्न चाहनुहुन्छ।
अनि त्यही।
वास्तवमै दर्शकवृन्द, सानो बालक जो चाहिँ नि सडकमा बसेर एकदम धेरै उदाहरणीय काम गर्दै हुनुहुन्छ। उहाँले जुन यो तपाईँ उहाँको साथमा यो देख्न सक्नुहुन्छ, बेचेर चाहिँ गरिब दुखीको लागि उहाँले चाहिँ डोनेसन गरिराख्नु भएको छ। अब लगभग दुबई पनि जाने बेला भएको छ होइन?
दुबई म पहिल्यैदेखि नै जान्थेँ, अहिले छुट्टी भएर आएको नेपालमा।
हजुर,
हजुरको नाम चाहिँ के हो?
मेरो अनुप लिम्बू। हजुर
अनि हजुर मिडियामा काम गर्नुहुन्छ?
हजुर,
अनि हजुर कुन चाहिँ मिडियामा काम गर्ने हो?
गोल्डन टिभीमा।
गोल्डन टिभीमा।
या,
हजुरको उमेर कति हो?
मेरो उमेर 24 वर्ष, 24, 24 years old.
24। Okay. अनि हजुरको गाउँ कता हो?
मेरो गाउँ चाहिँ पूर्व हो, पूर्व पाँचथर है, पाँचथर जिल्ला। याद छ? सुन्नुभएको छ? सुनेको छैन।
अनि त्यहाँबाट हजुरको जन्म चाहिँ कुन चाहिँ दिनमा भएको, मतलब कुन चाहिँ महिनामा?
मेरो कुन महिनामा? मेरो चाहिँ 2052 साल है, अनि पुस 7 गते।
अनि म हजुरले एउटा क्वेसन सोध्छु है त।
Okay, sure.
एउटा मान्छे कारमा थियो होइन, अब कारको बाहिर तिनवटा ढोका थियो, उसले तिर्खा पनि लागेको थियो, भोक पनि लागेको थियो होइन।
हजुर।
अनि त्यो तिनवटा ढोकामा एउटामा पानी छ, एउटामा खाना छ, अनि एउटामा चाहिँ 1 करोड पैसा छ। त्यो तिनवटामा के चाहिँ चुज गर्नुपर्ने, कुन चाहिँ ढोका खोल्नुपर्ने?
सरी।
एउटा मान्छे थियो जुन चाहिँ कारमा थियो होइन, अनि ऊ अब उसले देख्यो कि त्यहाँ तिनवटा ढोका छ, अब उसले तिर्खा पनि लाग्थ्यो, भोक पनि लाग्थ्यो।
हजुर हजुर।
अनि तिनवटा ढोकामा एउटा ढोकामा पानी छ, एउटा ढोकामा के भनिन्छ खाना छ, एउटा ढोकामा 1 करोड पैसा छ। त्यो तिनवटामा उसले के चाहिँ चुज गर्नुपर्छ, कुन चाहिँ ढोका खोल्नुपर्छ?
उनले त पानी भएको होइन?
होइन, सबसे पहिला कारको ढोका खोल्नुपर्छ।
सरी है।
अनि त्यहाँबाट त्यसपछि चाहिँ पानी नै पानी पानी र उस के भन्छ पानी र फुड।
या फोटो।
अब ल त अब एउटा चोर थियो होइन, जुन चाहिँ भाग्न थियो होइन, अनि तिनवटा ढोका थियो होइन अब भाग्नको लागि, अनि उसँग खाना थियो होइन।
हजुर।
त्यहाँबाट उसले के गर्यो, एउटा ढोकामा पुलिस थियो जुन चाहिँ ऊ पक्रिन्थ्यो, एउटा ढोकामा ढुङ्गा ढुङ्गा थियो जुन चाहिँ यसरी तल झर्न सक्थ्यो, उनीहरूले लाग्न सक्थ्यो, अनि एउटा ढोकामा चाहिँ कुकुर थियो। त्यो तिनवटा ढोकामा कुन चाहिँ ढोका खोल्नुपर्छ? ऊ यत्तिकै थियो, ऊ कुनै नै कारहरूमा थिएन।
सुरुमा कुकुर भएको।
कुकुर भएको कसरी?
कसरी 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 कुकुरले चाहिँ नि डिस्टर्ब गर्ने भएर, कुकुरले डिस्टर्ब गर्ने भएर।
हजुर होइन, हजुरले कुकुर भनेको त ठिकै भयो होइन, तर किन?
रिजन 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 थाहा छैन, थाहा छैन।
हजुरलाई थाहा छैन भने थाहा छैन, थाहा छैन। त्यसको आन्सर के हो भन्दाखेरि उसँग उस छ, उसँग मैले भन्थेँ कि उसँग खाना पनि छ होइन, अनि त्यो खाना उसलाई कुकुरले दिन सक्छ, अनि त्यो पहिला एउटा खाना उसलाई दिन्छ, अनि एउटा खाना एकदम टाढा फ्याँकिदिन्छ, अनि त्यो उस गर्न सक्छ, अनि त्यहाँबाट बाहिर निक्लिन सक्छ।
हजुर हजुर। अनि भाग्न सक्छ कुकुर, भाग्छ कुकुर, खानापट्टि लाग्छ, त्यसपछि भाग्न लाग्छ हो।
ओके।
हजुर।
अब के सोध्नु,
अब के छ?
अब के भन्छ अरे, उस थियो एउटा मान्छे गइरहेको थियो होइन जङ्गलमा, अब तिनवटा आदिवासी केटीहरूले त्यसलाई पक्र्यो होइन, त्यहाँबाट केटीहरूले मार्न लाग्थ्यो होइन, उनले सोध्यो होइन कि तिम्रो आखिरी इच्छा के हो भनेर सोधेको थियो होइन।
हजुर।
अनि त्यहाँबाट उसले यस्तो इच्छा भन्यो कि होइन, त्यो केटीहरूले उसलाई छोडिदियो पनि, अनि एउटा डुङ्गा पनि दियो त्यहाँबाट भाग्नको लागि, अनि त्यहाँबाट खानेकुराहरू पनि दियो।
हजुर,
के चाहिँ कोही के चाहिँ आन्सर भन्यो होला?
एन्सर
हजुरले अप्सन चाहिन्छ?
अप्सन भन्नुहोस्।
एउटा चाहिँ छ, त्यो छ कि होइन, मेरो आखिरी इच्छा यो छ कि म नमरौँ। अनि एउटा थियो कि मेरो आखिरी इच्छा यो छ कि म कुनै केटीको हातबाट मरौँ। मेरो आखिरी इच्छा यो छ कि मलाई कसैले नै नमारोस्। यो तिनवटामा कुन चाहिँ हो?
तिनवटामा मलाई कसैले नि नमारोस् होइन?
होइन, मेरो आखिरी उसमा मलाई कुनै केटीले मारोस्। उनीहरूलाई होइन उस भयो, अनि त्यहाँबाट त्यही भएर उनीहरूले उसलाई छोडिदियो, अनि खानेकुरा पनि दियो।
हो, हस्, thank you so much, thank you so much. हुन्छ, यो निकै महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। अनि आम दर्शक श्रोतालाई जाँदा जाँदा के भन्नुहुन्छ?
म उनीहरूलाई के भन्छु कि कुनै बच्चाले के गर्न खोजेछ उनीहरूलाई गर्न दिनु होला, उनीहरूलाई यत्तिकै नरोक्नुहोस् होला।
हजुर हजुर, त्यति नै।
त्यही।